आज असार 15 नेपालीहरूको सांस्कृतिक चाडमध्ये यो पनि एक हो। आज रोपाइँ गर्दै दही चिउरा खाएर असार 15 मनाइन्छ। दही चिउरा खानु एउटा पुरानो परम्परा भए पनि यो संस्कृतिकै रूपमा विकास भइरहेको छ। यी सबै सांस्कृतिक परम्परा भएको र असार 15 पनि एक हो भने यी सबै विशेष अवसरको आफ्नै महत्त्व रहेको छ। अरू अवसरको महत्त्व जे जस्तो भए पनि असार 15 को दिन दही चिउरा खानाले काममा जाँगर आउने, शरीरको आलस्यता हट्ने र रोपाइँ कार्यका लागि शरीर फुर्तिलो हुने जनविश्वास रहेको छ। असारको गर्मीमा खेतमा धान रोप्दा दही चिउरा खानाले शरीरलाई सन्तुलित राख्ने र दहीमा भिटामिन बी र सी पनि हुने हुनाले दही खानाले काम गर्न शक्ति प्रदान र जोस प्रदान गर्दछ। यसैले दही चिउरा खाने संस्कारले हाम्रो संस्कृतिमा बृहत रूप लिएको छ।
यो नराम्रो कामहरू।
आज असार 15, यो दही चिउरा आज असार 15 को दिन हाम्रो नेपाली परम्परा अनुसार बहुत महिमा छ। यो असार 15 मा खाइएको दही चिउराले शरीरलाई असर गर्दैन। यो दही चिउरा जुन आजको दही चिउरा खाइन्छ र आज रोपाइँमा पसिन्छ हाम्रो नेपाली परमपुर्खा अनुसार यो आज मात्रै आएको चलन होइन, यो हजारौँ वर्षदेखि अगाडिदेखि नै हाम्रो परमपुर्खाले गरेर ल्याएको चलन हो। यसमा बहुत शक्ति छ, आजको दही चिउरामा बहुत शक्ति छ। आजको दही चिउराले मान्छेलाई कुनै असर गर्दैन। अघि पछि आज नखाएको दही चिउरा अघि पछि पनि खान सकिँदैन, खानु हुँदैन अरे भन्ने हाम्रो एउटा चलन छ। हाम्रो नेपालीमा एउटा त्यस्तो खालको चलन छ। आज खाइएको दही चिउरामा पुरा मुक्ति छ, अमृत सरी अमृत बराबर हुन्छ अरे। र आज हामी दही चिउरा खाएर आजदेखि रोपाइँ हामी सुरु गर्छौँ। वर्षमा एकचोटि यो भूमि रजस्वला हुन्छन् अरे हाम्रो पुर्खाको भनाइ अनुसार। अरेको यो शक्ति पनि छ, अरे एउटा हामी मात्रै भन्छौँ त अनिवार्य हो रहेछ। जो पहिलेको बुढापाकाले अगाडिदेखिको आएको चलनहरू अहिले हामीले गर्दै ल्यायौँ भने साँच्चीकै कतिवटा कुराहरू हामी एकदम अनिवार्य त्यो एकदम सचेत भएको छ। त्यसैले आज योभन्दा अगाडि असार 15 भन्दा अगाडि हामी खेतमा जोतखन गरेर आली लाउने, खन जोत गरेर रोपाइँ गर्ने, त्यो गरेकोमा असार 15 भन्दा अगाडि रोपाइँ गऱ्यौँ भने त्यसमा किरा लाग्ने, हरेक किसिमको के केहरू लाग्ने, धानहरू नफल्ने, बाली नाली नहुने, कोही जीवजन्तु आएर खाइदिने त्यस्तो हुन्छ अरे। आजदेखिको हामीले यो असार 15 देखिको चाहिँ दही चिउरा खाएर, बिहानै दही चिउरा खाएर हामी धानसान रोप्न खेतमा हिलो बनाएर हामीहरू पस्यौँ भने त्यसमा कुनै केही किरा फिरा पनि लाग्दैन अरे, बहुत राम्रो बाली नाली हुन्छ अरे। त्यसकारण हामीले यो असार 15 को दही चिउरा खानुमा र असार 15 देखि उता धानहरू बाली लगाउनुमा बहुत महिमा छ भनेर हाम्रो पुर्खाको भनाइ छ। आजको दिनमा हामीले आजको असार 15 मा हामीले खाएको दही चिउराले कुनै शरीरलाई असर गर्दैन, एउटा अमृत सरह हुन्छ अरे, एउटा दबाई जस्तो हुन्छ अरे हाम्रो शरीरलाई।
हाम्रो जुन शरीर छ, अहिले बिहानै हामी खाली पेटमा दही चिउरा खान्छौँ, त्यो दही चिउराले चाहिँ शरीरलाई कुनै असर गर्दैन अरे, हाम्रो दीर्घायु आयु हुन्छ अरे। हाम्रो जुनै भित्र भएको कुनै रोगहरू पनि आजको त्यो दही चिउरा खाएर त्यसलाई खलास गरेर एकदम हाम्रो शरीर तन्दुरुस्ती बस्छ भन्छन् हाम्रो पुर्खाको भनाइअनुसार। त्यो चाहिँ हाम्रो अब नेपालीको यो हिन्दूहरूले जुन हिन्दू धर्ममा हामी मान्छौँ, त्यो चाहिँ हाम्रो भनाइ अथवा मेरो भनाइमा चाहिँ एकदम विलुप्त नहोस्। हाम्रो जो पुर्खाले गरेर ल्याएको नियमहरू हामीहरू पालन गर्नुपर्छ, अनिवार्य गर्नुपर्छ। गर्दाखेरि अब 100वटा हामीले पालन गऱ्यौँ भने 5वटा 95 नपुग्ला, के अरे 5वटा नपुग्ला, 95 चाहिँ पुग्छ जस्तो लाग्छ।
हुन्छ, तपाईँको नाम?
मेरो नाम सीता बानिया, अपर केलाबाडी, 1 नम्बर आङ्ग्राभाषा।
यो कुन जग्गा हो?